र चितवन यस्तो ठाउँ हो जहाँ नेपाली कङ्ग्रेसमा आबद्ध भएका कार्यकर्ताहरूले पञ्चायतको दबाब मात्र होइन, अहिले जुन खालको अहिले कतिपय नयाँ साथीहरूलाई चितवनमा यतिखेर जुन खालका राजनीतिक घटनाहरू त्यहाँ छन्, जुन खालको पात्र प्रवृत्ति छ, त्यो पात्र प्रवृत्तिहरू त्यहाँ अनौठो छ। त्यस्तो अनौठो पात्र प्रवृत्ति पञ्चायत कालमा पनि चितवनमा चाहिँ खास गरी नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएका कार्यकर्ताहरू, प्रजातान्त्रिक विचार राख्नेहरूले चाहिँ त्यो बेलामा पनि दोहोरो मार खेपेको, कम्युनिस्टहरूको मार पनि व्यापक रूपमा खेपेको ठाउँ हो चितवन। त्यस कारणले गर्दा चितवनभित्र नेपाली कङ्ग्रेसले छुट्टै चितवनको इतिहास भनेर लेख्यो भने ठुलो पुस्तक आफै तयार हुन्छ। त्यसभित्रको एउटा राजनीतिक कार्यकर्ताको आफ्नो भोगाई, आफ्ना अनुभवहरू, आफ्ना पीडाहरू, आफ्ना कतिपय आफ्ना कर्तव्यहरू, कर्तव्यबाट चुकेका कुराहरू, आफ्ना कथाहरू, यी सबै कुराहरूलाई सङ्गालेर लेखेको एउटा उपन्यास केही समय पहिला हामीले प्राप्त गऱ्यौँ। र अघि नै डाक्टर नवराज लम्सालले पनि चर्चा गर्नुभयो, कुमार सरले पनि चर्चा गर्नुभयो। त्यो बेलासम्म एक प्रकारको कैलाशीको लेखनीको कुरालाई त्यसलाई रहर भन्दै गर्दा त्यो अन्याय गरेको हुँदैन थियो, त्यो बढी रहर थियो। त्यसमा त्यो लेख्ने रहर भएको, तर शिल्पीका सन्दर्भमा चाहिँ त्यसमा जति ओज हुनुपर्ने हो, जति मेहनत हुनुपर्ने हो, वा त्यसमा जति गाम्भीर्यता हुनुपर्ने हो, त्यो कुरा रहेन कि भनेर भन्ने प्रश्न गर्ने ठाउँहरू पनि रहेन। तर शास्त्रसम्म आइपुग्दै गर्दा त्यसका धेरै कुराहरूलाई त्यो रहरबाट एक प्रकारले अब एउटा मसँग यसको कला छ, म यसमा डुब्न सक्छु भन्ने ठाउँमा एउटा गाम्भीर्यताको परिचय बोकेर कैलाश कोइराला शास्त्र लिएर आउनुभएको छ भन्दै गर्दा अतिशयोक्ति हुँदैन। त्यसैले मेरो आफ्नो बुझाइमा शास्त्रबाट कैलाशले एउटा छाप यहाँभित्र अब छोडिसक्नु भएको छ र उहाँको यो लेखनीको यात्रा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। म त भन्छु यसको बारेमा अब यो धेरै यो चलिरहेको छ, यस्तो यो निर्वाचन अधिवेशन हाम्रा यी कुराहरू वर्षौँसम्म चलिरहेको छ, भइरहेको छ, यो सधैँको जस्तो हो। यसका बारेमा कम चिन्ता गरेर यो म यसमै डुब्छु भनेर कैलाशीले भन्दै जानुभयो भने हामीले प्राप्त गर्ने कुरा चाहिँ अझै बढी हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। हामी सबैको तर्फबाट शुभकामना छ। तपाईँले झट्टै हेर्दै गर्दा शास्त्र हेर्नुहुन्छ, नाम, त्यसपछि बाहिर भएका त्यहाँभित्र प्रयोग भएका प्रतीकहरू हेर्दै गर्दाखेरि पहिले तपाईँलाई एउटा इम्प्रेसन पर्न सक्छ कि यो विषय यो पुस्तकमा यो लेखिएको होला, यसका बारेमा यो कोणबाट चर्चा गरिएको होला भन्ने कुरा लाग्न सक्छ। तर त्यस्तो खालि त्यसको नाम पढेर र त्यसका प्रतीकहरू हेरेर त्यो एउटा धारणा नबनाउनु होला। यसमा त तपाईँ छिर्नुभयो, अघि नै नवराज दाईले, कुमार सरले चर्चा गर्नुभएको जस्तै त्यहाँभित्र भएका पात्रहरू, उनीहरूका संवादहरू, उनीहरू मार्फतबाट लेखकले व्यक्त गर्न खोजेको विचारलाई हामीले पक्रन खोज्यौँ भने मात्र हामी ठिक ठाउँमा पुग्छौँ। बीपी कोइरालाको बारेमा कसरी कहिलेकाहीँ चर्चा हुन्छ भने हाम्रो पार्टीभित्र चाहिँ जसलाई जे कुरा भन्नु पऱ्यो तापनि, कसैलाई आफ्नो भन्नु पऱ्यो, मन लागेको कुरा केही भन्नु पऱ्यो भने कहाँ गएर खोज्ने भने बीपीले यस्तो भन्नुभएको थियो भनेर भनिदिने। बीपीले आएर मैले भने होइन भन्नुहुन्न, बीपीले यस्तो भनिदिएको थियो भनेर भनिदिने। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली कङ्ग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला। फेरि यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्, तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मको सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बीपीको पार्टी गएर बीपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन बीपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। बीपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकाकारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक बीपी कोइरालाले आफैले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अघि नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले बीपी कोइरालाको बारेमा बीपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ।
त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि।